आज पनि हामीले नसोचेको माछा मार्यौँ साथीहरू। Hello YouTube family, welcome back to my mini vlog। हिजोदेखि चाहिँ हाम्रोतिर कत्रो ठुलो पानी परेको थियो नि त, अनि त्यही भएर बाबा र अङ्कल चाहिँ बिहानको राति नै आएर माछा थापिराख्नु भएको रहेछ। अनि हामी पनि कति माछा पर्यो भनेर हेर्न आएको त दुई बाल्टिङ माछा परिरहेको रहेछ क्या। अनि यो माछा चाहिँ दुई घरको हो नि त, अङ्कल र हाम्रो। त्यही भएर मम्मीले चाहिँ एक ठाउँमा दुवै बाल्टिङको माछा खनाउनु भयो, बार्न सजिलो हुन्छ भनेर। अनि अङ्कललाई चाहिँ हामीले घर पठायौँ खाना खानको लागि। त्यसपछि हामी रुङ्न बस्यौँ। यहाँनिर चाहिँ रुङ्गेन भने परेको ठाउँमा चाहिँ सर्प आएर सबै माछा खाइदिँदो रहेछ नि त। अनि मम्मी र म चाहिँ रुङ्न बसेको। अनि यहाँनिर चाहिँ बाबा र अङ्कलले चाहिँ दुई ठाउँ थाप्नु भएको रहेछ क्या। एक ठाउँ त यहाँ भइहाल्यो, अनि अर्को ठाउँ चाहिँ यहाँनिर हो। अनि यहाँ चाहिँ कहाँको पानी आउँदो रहेछ भनेको त त्यही होलीको पानी नै। अब पानी परेको बेलामा अब के अरे होली भरिन्छ नि त, अनि त्यही भएर जता पायो त्यतैबाट पानी बग्दो रहेछ। यहाँ पनि माछा परिरहेको क्या, अनि धेरै चाहिँ परेको थिएन, त्यस एक दुईवटा परिरहेको थियो। अगाडि चाहिँ परेको थियो अरे, सर्प आएर खाइदिइहालेछ। एकछिनमा चाहिँ अङ्कल पनि आउनुभयो, अनि हामी पनि माछा बिग्रिन्छ भनेर आइहाल्यौँ नि त। यो सबै माछाहरू चाहिँ केलाएर सुकाएर सिद्रा बनाउने हो क्या। अनि अब एउटा एउटा मार्दाखेरि चाहिँ टाइम लाग्छ नि त, त्यही भएर फपङले चाहिँ नुन लगाएर मार्नु हुँदैछ यहाँनिर। यसो गर्दाखेरि चाहिँ एकैचोटि पनि मर्ने रहेछ, छिटो पनि मर्ने रहेछ। अनि यता चाहिँ छ हाम्रो सिद्रा सुकाउने ठाउँ। यसपालि चाहिँ अलिक धेरै भयो सिद्रा, किनभने ठुलो पनि पानी परेको थियो अनि धेरै बेर पनि पऱ्यो नि त। त्यही भएर जे होस् वर्षभरि पुग्ने रहेछ हामीलाई टमाटरको फत्के बनाएर खानको लागि। ल त साथीहरू, आजको भिडियो यति नै। Thank you सबैजनालाई मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। फेरि पनि बाई बाई।